ए, युट्युबर त म कहिले कसो कुरा गर्थेँ होइन, दुई तिनवटा पाकिस्तानी त्यो युट्युब रियाक्सनहरू छन्, तिनलाई जोड्न त लाइभ नै सेयर गर्नुपर्छ।
छन् दाइ, त्यहाँ एकजना चाहिँ कुरा भइरहन्छ, उसलाई नै जोडौँला है।
उसलाई फेरि छुट्टै गर्नु पर्यो। स्पेसली किन भन्दाखेरि हामी उताको अडियन्स धेरै भयो भने राम्रो कि। नेपालीले त यसो त जसो तसो गरेर कतै न कतैबाट दिदीको इन्डिया छ युट्युब होइन, पाकिस्तान र इन्डियामा प्रभाव बढाउनु पर्यो युट्युबमा, मेन चाहिँ त्यता ध्यान दिनु।
त्यस्तो धेरै भ्युज जाने खालको त छैन दाइ होइन। इन्डियाको पनि एउटा एकजना छ, पाकिस्तानको पनि छन्, छनलाई तिनीहरूसँग नि कुरा चाहिँ गरौँला एकचोटि।
इन्डियाको एक दुईवटा युट्युबर अनि पाकिस्तानको एक दुईवटा युट्युबर हो।
त्यस्तो धेरै त भ्युज जाने खालको त छैन हाम्रो बारेमा। त्यो रियाक्सन भिडियोहरू चाहिँ बनाइरहन्छन् इन्डियाकोले पनि पाकिस्तानकोले पनि। पाकिस्तानको त अब एकदम थाहा छ, इन्डियाकोसँग पनि एकचोटि कन्ट्याक्ट गरौँला है। हाम्रो चाहिँ राखिरहन्छन् के अरे जे होस् रियाक्सन एकचोटि उ गर्न पर्ला।
हजुर, ल हुन्छ, त्यो अहिले गरौँ ल।
अनि दाइ यो एउटा यो मार्केटमा यो एउटा कस्तो अलिक खालको त्यो अपवाह हो कि के फैलेको रहेछ कि यो अल्द्रेसले चाहिँ यो गुगल एडसेन्स प्रयोग गरेर चाहिँ मिलियन मिलियन भ्युज कमाउने भयो भन्ने। अब यो चाहिँ मलाई पनि थाहा छैन है। अब हामी तपाईँलाई थाहा छ र दाइ, यो हामीले गुगल एडसेन्स प्रयोग गर्ने भन्ने यो कहाँबाट के हल्ला सुनेछ?
मैले सुने।
अब हामीलाई त पैसा खर्च गर्नुपर्ने जरुरत छ र दाइ? छैन नि। हामी आफै काफी छौँ नि त मिलियन मिलियन पुऱ्याउन, होइन र?
हो।
यो मार्केटमा यो के हल्ला चलेछ, यो अल्ड्रेसले चाहिँ गुगल एडसेन्स गरेर मिलियन मिलियन भ्युज पुऱ्याउने भयो अरे, अब यो बारेमा थाहा पनि छैन। अनि अर्को कुरा साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामीलाई त्यो एडभर्टिजमेन्टको लागि पैसा खर्च गर्नुपर्ने जरुरतै छैन के। हामी अल्ड्रेस फ्यामिली एकदम सक्षम छौँ होइन। हामीले एकजनालाई 100जना, एक पर्सन, एक अल्ड्रेस फ्यामिली बराबर 100जनालाई सेयर गरेर हुन्छ कि कतिजनालाई सेयर गरेर हुन्छ, हामी आफैले जो मिलियन्समा पुर्याउन सक्छौँ। यो हामीलाई यो गुगल एडसेन्समा चाहिँ पैसा खर्च गर्नुपर्ने जरुरत छैन। यो कहाँबाट कुरो आयो होइन, यो भित्र फेरि कुरा कसैलाई पनि भएको रहन्छ। मैले यसो हिजो पनि यसो हाम्रो ठुलो ठुलो दाईहरूलाई यसो सम्पर्क गर्ने कोसिस गरेँ, मैले त भने छैन, मैले त भने छैन भन्ने कुरा गर्नुभयो। अनि यो चाहिँ बजारभरि छ्यापछ्याप्ती चाहिँ देखिएको भयो। अब यसमा चाहिँ भ्रम नपरौँ है, यो अल्ड्रेस फ्यामिलीले पैसा हालेर चाहिँ एडभर्टिजमेन्ट चाहिँ गर्दैन है। यो गुगल एडसेन्स प्रयोग गरेर यो गीतको लागि प्रमोट चाहिँ गर्दैन है। हामी एकदम सक्षम छौँ, हामीले पैसा खर्च नगरिकन पनि मिलियनमा चाहिँ हाम्रो गीतलाई चाहिँ पुर्याउन सक्छौँ है। यसको लागि चाहिँ साथीहरू कसैले पनि दुविधा अथवा केही गुनासो नगर्नु होला। यो काम चाहिँ हामीबाट हुने छैन, भएको पनि छैन है। यहाँ कहीँ कतैबाट त्यस्तो आएको रहेछ, यसकोमा चाहिँ साथीहरू एकदम क्लियर हुनुहोस् है। अनि अर्को कुरा दाइले एउटा उ गर्नुभयो, हाम्रो यो परिवारमा दुईटा परिवार मिलेर उ गर्ने कामको हाम्रो मेन लिडर चाहिँ उडपिकर भाइ हो होइन।
हो।
उडपिकर भाइले चाहिँ इनिसिएटिभ लिएको हो। म चाहिँ उडपिकरको सेक्रेटरी हो है दाइ। यसो उसले भनेको कामहरू यसो यताउता गर्ने मात्रै हो। अनि मेन यो इनिसिएटिभ लिएको चाहिँ यो अब यो फोटो भिडियोहरूको विषयमा अब काम बन्द गरौँ भन्ने चाहिँ हाम्रो यताबाट उडपिकर भाइ, उताबाट लेजेन्ड ब्रदर चाहिँ आउनु भएको हो। यसमा म चाहिँ होइन, म चाहिँ उडपिकरको सेक्रेटरी हो, मैले सेक्रेटरी भएर काम गरेको छु। यसमा चाहिँ कसैलाई केही दुई मत नहोस् र जति पनि हाम्रो साथीहरू हुनुहुन्छ जसलाई यो सूचना पुगेको छैन र यहाँ कसैले सुनिरहनु भएको छ भने उताकाले के गरे, उताकाले हटा छ हटा छैन भन्ने कुरातिर नजानु होइन। पहिला हामीले चाहिँ हटाऊँ, हामीले तपाईँहरूले चाहिँ हटाइदिनु भयो भने चाहिँ हामी चाहिँ अलिकति माथि पुगिन्छ के। ल हामीले हटायौँ, हाम्रोतिरबाट सफा भयो, खै तिमीहरूको के भयो भन्न हामीलाई पनि सजिलो हुन्छ होइन। त्यही भएर यो काम चाहिँ एकदमै गर्न पर्यो। अनि अर्को दुःखको कुरा, दुई चारजना हाम्रै घरभित्रका मान्यजनहरूले चाहिँ अलि नराम्रो नराम्रो भिडियोहरू चाहिँ हाल्नु भएको छ। अब आज साँझसम्म चाहिँ प्लिज हटाइदिनु होला होइन। भोलि बिहान फेरि हटाउनु भएन भने अनि मलाई अलरेस फ्यामिलीको साथीहरूले यस्तो गरे उस्तो गरे भनेर चाहिँ भन्न पाउनु नै छैन होइन। के छ तपाईँमा मनमा लागेका, तपाईँलाई चाहिँ एउटा कुनै साथी मन परेन भन्दैमा हाम्रो सुरेश र एलियालाई गाह्रो हुने, अप्ठ्यारो हुने खालको काम चाहिँ नगर्नुहोस् हैन। तपाईँलाई अल the rest फ्यामिलीभित्रको एउटा व्यक्ति मन परेन भन्दैमा तपाईँले पुरा फ्यामिलीलाई जो अपजस आउने, फ्यामिलीलाई जो दोष हुने खालको कार्यहरू चाहिँ प्लिज नगरिदिनुहोस् है। मलाई थाहा छ है तपाईँहरूको आइडी हामीले चिनेका पनि छौँ हैन। तपाईँले चाहिँ अब नढाँट्नु होला र के के प्रुफ दिनुपर्छ त्यो पनि दिउँला, तर प्लिज साँझसम्मको लागि हैन म चाहिँ रिक्वेस्ट गर्छु तपाईँलाई, जोसित छ, जोसित मनमुटाव छ उसैसित काम गर्नुहोस्, उसैसित कुरा गर्नुहोस्। यो फ्यामिलीलाई हानि हुने काम चाहिँ प्लिज नगरिदिनुहोस् है। It's my humble request. गीत आउँदैछ, जहिले पनि गीत आउँदाखेरि एउटा न एउटा कन्ट्रोभर्सी निकालेर हामीले गीतलाई ओझेलमा पार्ने काम गरिरहेछौँ विगतदेखि। कृपया अहिले हाम्रो दुइटै आइडलको चाहिँ यो प्रोजेक्टमा समावेश भएको भएर हाम्रो लागि प्रेस्टिजको कुरा हो हैन, हाम्रो लागि यो नेसनल एन्थम जस्तो हो अल the rest फ्यामिलीको लागि। त्यही भएर प्लिज जति मनमुटाव भयो, मसँग रिस उठ्यो भन्दैमा मेरो फ्यामिलीलाई, मेरो अल the rest फ्यामिलीलाई चाहिँ नराम्रो हुने काम चाहिँ नगरिदिनुहोस् है। तपाईँहरूलाई अब हिसाब किताब चाहिएको भए सम्बन्धित ठाउँमा गएर सोध्नुहोस् हैन। सम्बन्धित ठाउँमा गएर सोध्यो भने त्यसको हिसाब किताब पाइने हो, टिकटकमा पोस्ट राखेर हिसाब किताब पाइँदैन हैन। र तपाईँले त्यो पोस्ट राखेको चाहिँ सम्बन्धित हिसाब किताब बुझाउने ठाउँमा नपुग्न पनि सक्छ। त्यो भ्युज हेर्दाखेरि हैन 50-60 भ्युज छ हैन। त्यही भएर प्लिज साँझसम्म तपाईँले सुन्नु भएको छ, मलाई थाहा छ यहाँ हुनुहुन्छ, साँझसम्म दुई चारवटा आइडी छन्, प्लिज यो काम चाहिँ बन्द गरिदिनुहोस् र ब्रोड खोलेर सङ्ग्सलाई कसरी प्रमोट गर्न सकिन्छ, सङ्ग्समा कसरी भ्युज ल्याउन सकिन्छ त्यो कुरामा लाग्नुहोला। अनि त्यही त, अब हिजो मैले एउटा होमवर्क पनि यसो सबैले पुरा गरौँ है भनेर भनेको थिएँ। एकजना अल the rest family बराबर 5जना नयाँ सब्सक्राइबर सुरेश लामाको युट्युबमा थप्ने भनेर हैन। को कोले त्यो होमवर्क पुरा गर्नुभयो हैन, होमवर्क पुरा गरेको नगरेको फेरि त्यहाँ भ्युजमा पनि देखिन्छ है, त्यहाँ सब्सक्राइबरमा देखिन्छ। यहाँ त्यत्तिकै मैले गरेँ मैले गरेँ भनेर नभन्नु होला हैन। तपाईँले गर्नुभयो भने त्यहाँ ट्याक्क भ्युजमा देखिन्छ क्या, त्यो मनमा बस्ने कुरो होइन, यो ठ्याक्क हुने कुरा हो। अनि सबैजनाले चाहिँ गर्नुहोस्। आज अब 4 दिन बाँकी छ, मार्केटमा 4 डेज टु गो भन्ने माया बस्यो भन्ने पोस्टरहरू एकदम भाइरल छन्। तपाईँ सबैहरूको कर्तव्य हो, जो जसले आफ्नोसँग चाहिँ एडिटिङ गर्ने सिप छैन भने ती पोस्टरहरूलाई रिपोस्ट गरिदिनुहोस् र हाम्रो फर you page चाहिँ माया बस्योमय बनाइदिनुहोस्। यही मेरो अनुरोध छ। हस् दाइ, अरू केही भन्नु पऱ्यो अहिले भनौँ है।
हुन्छ, हस्, thank you. Specially यो अहिले सङ प्रमोसनलाई चाहिँ गाइड गरिरहनु भएको अथवा नेतृत्व नै भनौँ सिधा भाषामा भन्दाखेरि इनिसिएसन गरिरहनु भएको छ हाम्रो केरियम सरले। तपाईँ 305 जना मध्ये कसैलाई कसरी प्रभावकारी ढङ्गले मार्केटिङ गर्न सकिन्छ भन्ने कुरा आइडिया छ भने उहाँसँग सम्पर्क गर्नुहोला। र उहाँले एउटा कुरा जानकारी गराइदिनु भयो, यो फोटो भिडियो हटाउने काम चाहिँ हाम्रो उडपिकर र उताबाट लेजेन्डले गरेको रहेछ। दुवैजनालाई हाम्रो तर्फबाट, अल the rest फ्यामिलीको तर्फबाट ह्युज ह्युज रेस्पेक्ट छ यो तपाईँको असल कार्यको लागि। ढिलो चाँडो भयो तपाईँले रियलाइजेसन गर्नुभयो र राम्रो काम गर्ने एउटा सङ्कल्प लिएर अगाडि बढिरहनु भएको छ। तपाईँहरू दुईजनालाई धेरै धेरै thank you पनि भन्न चाहन्छु। र अब तपाईँहरूको दुईजनाको सहकार्यले यो गीत प्रमोसनमा पनि थप योगदान दिन सकोस्। तपाईँहरू दुईजना यदि यहाँ हुनुहुन्छ भने दुवैजनालाई यो आग्रह पनि गर्न चाहन्छु म है। अनि अब चाहिँ म थोरै यो भिडियोहरू कसरी हेर्ने भनेर अस्ति एकचोटि युट्युबर साथीहरूसँग भएको कुराको आधारमा मैले थोरै पोइन्टहरू आज टिपेर ल्याएको छु, त्यो कुराहरू म राख्न चाहन्छु है। भिडियो हेर्नु कसरी हेर्दाखेरि चाहिँ प्रभावकारी हुँदो रहेछ, कसरी हेर्ने त हामीले भनेर यहाँ छ है त। दुई तिनवटा पोइन्टमा मैले लेखेर ल्याएको छु, यो गल्ती नगर्नु होला है। यहाँ त कमी कमजोरीको विषयमा टिपेर ल्याएको छु। रङ टाइपले हेऱ्यो भने झन् घाटा हुँदो रहेछ क्या। एउटा प्रक्रिया मिलाएर एउटा सिस्टममा हेर्न जान्यो भने चाहिँ त्यसले हुँदो रहेछ क्या। सिधा भाषामा भन्दा यो अब त्यो दायाँमा घुमाएर नभनौँ, जस्तै तपाईँले राम्रो प्रक्रिया मिलाएर युट्युबमा हेर्नुभयो भने तपाईँको कामले गर्दा त्यो भिडियो चाहिँ अरूलाई पनि हेर्न बाध्य हुने गरी त्यो सजेस्ट गर्दो रहेछ क्या। तर तपाईँले हेर्दाखेरि गल्ती गर्नुभयो भने चाहिँ उल्टो त्यो जाने बाटो पनि ब्लक गरिदिँदो रहेछ कि युट्युबले। हामीभन्दा बाठो रहेछ कि युट्युब। अलिकति गल्ती गरे कि यो मान्छे फटा भन्ने टाइपको त्यसको अब त्यो एल्गोरिदम भनौँ के भनौँ सिस्टम भनौँ त्यस्तो टाइपको रहेछ है। त्यसरी हामीले गर्न नहुने गल्तीको विषयमा मैले थोरै अस्ति भएको छलफलको आधारमा र थोरै मैले गरेको रिसर्चको आधारमा छ, यो ध्यान दिएर सुन्नु होला साथीहरूले। सङ र भिडियो भनौँ न, सङ भन्दा नि अब हेर्ने बित्तिकै लाइक र कमेन्ट गर्नु हुँदैन, मिनिमम 45 सेकेन्ड पछि भनेको छ। त्यस कारणले हामीले 45 सेकेन्ड नभनौँ, 1 मिनट भनौँ, अलिकति बढी राखिदिउँ कि मिनिमम पनि 45 सेकेन्ड पछि मात्रै लाइक र कमेन्ट गर्नुपर्छ अरे। भनेपछि हामी 1 मिनटको टाइम राखौँ, 1 मिनटभन्दा अगाडि। हुन त फेरि यस्तो भनिरहँदा त्यति नेगेटिभपट्टि नजाउँ, ठिक छ, लिभ it. हाम्रो अलवेज फ्यामिलीको लागि भन्दैछु म, यो 45 सेकेन्डको रहेछ, तर 1 मिनटभन्दा अगाडि कसैले कमेन्ट र लाइक गर्ने काम नगरौँ है। त्यो किन त्यस्तो नगरौँ भन्दो रहेछ भन्दाखेरि तपाईँहरू योजनाबद्ध ढङ्गले आएको भनेर बुझ्दो रहेछ कि युट्युबले। हेर्ने बित्तिकै फ्याट फ्याट हान्यो भने ए यो लाइकै गर्न पठाएको, यो योजनागत रूपमा चाहिँ यो भ्युज बढाउन आएको भन्ने हिसाबबाट रिड गर्दो रहेछ कि, त्यसको सिस्टम त्यो टाइपको रहेछ। त्यस कारण चिट नगरौँ होला है। अनि अर्को कुरो, वाट्सएप तथा मेसेन्जरहरूमा भिडियो सेयर नगरिदिनु होला। त्यो चाहिँ ट्राफिक सोर्स, एउटा त्यहाँको युट्युबको भाषामा भन्दा ट्राफिक सोर्स कि के भन्दो रहेछ होइन। भिडियोलाई नै तपाईँले यो तस्कर गरे जस्तो भयो कि, यो तस्कर, यो भिडियोलाई उता तस्करी गरे जस्तो भयो होइन।
थर्ड पार्टी
त्यो तस्करी चाहिँ
थर्ड पार्टी भन्छ दाइ, त्यो।
third party traffic source something के रहेछ होइन त्यसको टेक्निकल टर्म चाहिँ। तर सोझो लाटो भाषामा भन्दा के हो भन्दा तपाईँले त्यो सामानलाई तस्करी, युट्युबको सामानलाई तस्कर गरे जस्तो हेर्दो रहेछ कि, बुझ्नुभयो नि। हरेक त्यो त पसल जस्तो हो कि, एउटा पसलेले ग्राहकलाई आफ्नै पसलमा आएर किन्नुहोस् भन्ने चाहन्छ नि होइन, उसले पनि आफ्नै युट्युबमा गएर सर्च गरेर हेरोस् भन्ने चाहँदो रहेछ कि। त्यो कसैले पठायो, भिडियो पठायो अनि त्यो लिङ्क हेरेर होइन। बरु तपाईँहरूलाई यदि कोही कसैलाई जानकारी गराउनु छ भने भिडियो नपठाउनु होला, मेसेज पठाउनु होला। सुरेश र एलियाको नयाँ गीत आएको छ, एकचोटि गएर युट्युबमा गएर सर्च गरेर हेरिदिनु भनेर बरु आग्रह गरिदिनु होला, तर त्यो सेयर नगरिदिनु होला है भिडियो। यो दोस्रो गल्ती। त्यसको चाहिँ के रहेछ भन्दाखेरि तपाईँले जति पठाउनु भयो त्यति सबैले हेर्छ भन्ने छैन। Let's say होइन, 10वटा 10जनालाई तपाईँले सेयर गर्नुभयो, 5जनाले हेऱ्यो, 5जनाले हेरेन भने चाहिँ त्यो 5वटालाई चाहिँ ब्याड भिडियोको रूपमा काउन्ट गर्दैछ, count as a bad video गर्दो रहेछ। त्यसले चाहिँ डेट गराउँछ अरे, डेट बाटो छेकिदिने भनौँ न, अब त्यो दायाँ बायाँ त्यो टेक्निकल टर्ममा नजाउँ। 10वटा हेर्नको लागि तपाईँले आग्रह गर्नुभयो, 5वटा हेऱ्यो, 5वटा त भयो, कुहियो कि कुहियो त्यो सिधा भाषा भन्दा त्यो कुहिएपछि त असर गर्छ नि, त्यस्तै हो रहेछ कि यो सिम्पल भाषामा ठग्ने, युट्युबलाई ठग्ने र चिट गर्ने काम गर्नै नहुँदो रहेछ। त्यस कारणले त्यो काम, त्यो गल्ती नगर्नु होला। अनि फेक इन्गेजमेन्ट पोलिसी भन्दो रहेछ, त्यो चाहिँ के रहेछ भन्दा भिडियोलाई युट्युबमै गएर सर्च गरेर हेर्नु होला। त्यो सर्च गरेपछिको चाहिँ युट्युबको बुझाइ के हुन्छ अरे भन्दा यो महत्त्वपूर्ण रहेछ, यो राम्रो रहेछ है, यो भ्यालुएबल रहेछ है भन्ने ढङ्गबाट त्यसले रिड गर्दो रहेछ। त्यस कारणले सर्च गर्नु होला। तर सर्च पनि यस्तो रहेछ फेरि, मिनिमम 5 मिनटको फरकमा गर्नु रे। अब हुन त 5 मिनटको फरक पनि यस्तो हो, जस्तै एउटा गीत हेर्ने बित्तिकै 5-7 मिनट कति मिनटको छ, त्यसलाई रिभर्स र स्किप नगर्नु है। हेरेपछि कम्प्लिट हेरिदिनु, कम्प्लिट हेरेपछि फेरि तुरुन्त नगरिदिनु, 2-4 मिनट होल्ड गरेर अथवा ल 5 मिनट भनौँ, 5 मिनट होल्ड गरिसकेपछि फेरि रिसर्च गरेर हाम्रो सुरेश लामाको युट्युब च्यानलमा गएर सर्च गरेर हेरिदिनु होला है। त्यो छिटो छिटो हेऱ्यो भने फेरि यसले भ्युज बढाउनको लागि हेऱ्यो भन्ने त्यो ठग, हामीले चिट गरेको जस्तो हुँदो रहेछ कि। फेरि एकचोटि फेरि रिपिट गरेँ यो चाहिँ मैले, फुल वाच गर्नु होला, रिभर्स र स्किप गर्ने काम नगर्नु होला, र एकपटक कम्प्लिट हेरिसकेपछि तुरुन्त सर्च नगर्नु होला, 2-4 मिनट होल्ड गरेपछि मात्र सर्च गरेर हेर्नु होला। त्यो गऱ्यो भने के बुझ्छ अरे भन्दा युट्युबले चाहिँ यो कन्टेन्ट चाहिँ भ्यालुएबल रहेछ भनेर बुझ्छ अरे। अनि त्यो बुझिसकेपछि त्यो चाहिँ सजेसनमा पठाउँछ अरे, अथवा ब्राउज फ्युचर कि के फिचर कि के भन्दो रहेछ, भाइरल भन्छ नि, सिधा भाषामा भन्दा भाइरल गराउँछ अरे के। तपाईँ हामीले राम्रो तरिकाले त्यो कन्टेन्ट हेर्न सक्यो भने युट्युबले त्यो अरूलाई हेर्नको लागि पठाइदिन्छ र अरूले हेरेपछि भाइरल हुन्छ अरे के। त्यस कारणले हामीले त्यो गल्ती नगरौँ है। अनि अर्को कुरो कमेन्टको कुरामा पनि रहेछ, स्प्याम एन्ड डिसेप्टिभ प्र्याक्टिसेस भन्दो रहेछ, भ्रामक टाइपको काम नगरौँ अरे। भ्रामक टाइपको काम भनेको के रहेछ भन्दा स्प्याम नगर्नु, एउटै म्यासेज धेरै पटक स्प्याम नगरिदिनु, पहिलो नम्बर। दोस्रो नम्बर, एकै टाइपको म्यासेज पनि धेरै नगर्नु। एकजनाले धेरै पटक गर्नुलाई चाहिँ स्प्याम भयो होइन। अब धेरैजनाले फेरि एकै प्रकारको कमेन्ट पनि नगर्नु भन्नाले wow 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 wow, अब हामी 100जनाले अनि एउटै wow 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 गरेपछि यिनीहरू त प्लान गरेर आएछ, योजना बनाएर आएछ, यिनीहरूलाई त्यो जसले गीत बनाएको थियो त्यो मान्छेलाई पठाएछ भन्ने टाइपको त्यो चिट गरेको जस्तो हुँदो रहेछ कि। त्यस कारणले बरु कमेन्टै नगरिदिउँ कि, बरु कमेन्ट गर्नु छ भने यसो हेर्नु होला फरक टाइपको, नेपालीमा दुई चार शब्द मिठो लेखिदिनुहोस् न, वाउ अरे वाउ सुरेश लामा कस्तो राम्रो गीत गाउनुभएको, अर्को गीतको लागि शुभकामना भन्ने टाइपले जस फरक एङ्गलबाट गर्नु होला, एउटै कमेन्ट दोहोरिने तरिकाले कसैले नगरिदिनु होला। अनि अर्को कुरा, एउटै डिभाइसबाट रेगुलर हेर्नु पनि हुँदैन रे। फेरि एउटै डिभाइसलाई पटक पटक प्रयोग गरिरह्यो भने पनि त्यो त योजनागत रूपमा गरेको जस्तो भयो है। त्यस कारण यसमा चाहिँ तिनवटा कुरा, स्प्याम नगर्ने, एउटै टाइपको कमेन्ट धेरैजनाले नगर्ने र एउटै डिभाइसबाट भ्युज या कुनै पनि गतिविधि धेरै पटक नगर्ने भनेर रहेछ। यसलाई चाहिँ स्प्याम एन्ड डिसेप्टिभ प्र्याक्टिसेस भन्दो रहेछ है यो युट्युबको भाषामा भन्दाखेरि चाहिँ। ल मैले आज जानेको बुझेको चाहिँ यति नै हो, योभन्दा अरू कुरा छैन। अब अरू साथीहरूसँग छ भने राख्न सक्नुहुन्छ है त। केटिएम सर, तपाईँको थप के छ यसमा त राख्नुहोस् न।
त्यही त, दाइले एकदम ठिक भन्नुभयो। त्यही त युट्युब, अब युट्युबले चाहिँ एउटा अल्गोरिदम चाहिँ बनाएको हुन्छ। कस्तो खालको भन्दाखेरि यो कुनै पनि भिडियोहरूमा चाहिँ फेक नजाओस्, रोबोटबाट काम नभओस् होइन। अनि अस्ति भर्खरै एउटा चाइनाको एउटा ऊ आएको थियो नि, 17,000वटा मोबाइल राखेर भ्युज बढाउने। अनि दाइले चाहिँ यसमा हुन त सबै भन्नु, एउटा कुरा चाहिँ त्यो एड आउँछ, स्किपेबल एड हुन्छ नि भिडियो हेर्दाखेरि तपाईँले
ए त्यो चाहिँ त्यो मनीको छ, त्यो पनि थियो, मैले त्यो कमर्सियल पनि गयो।
ठिक छ, त्यो स्किपेबल एड चाहिँ तपाईँले चाहिँ स्किप गरिदिनु होला है। किन भन्दाखेरि उसले चाहिँ यो मान्छे चाहिँ रोबोट हो कि होइन भनेर चाहिँ उसले त्यो उ गर्नको लागि त्यो पठाएको हुन्छ। अनि स्किप गरिएन भने चाहिँ यो रोबोटले हेरेको अथवा फ्यामिली उ गरेको भन्ने खालको जान्छ कि। किन भन्दाखेरि हामीलाई त एड मन पर्दैन नि त, मान्छेले त स्किप गरिहाल्छ नि त, स्किप गर्न मिल्छ भने। त्यही भएर त्यो स्किप गर्न मिल्ने एडलाई चाहिँ स्किप गरिदिनु होला। त्यसले चाहिँ के भन्दा यो चाहिँ जेन्युन भ्युजर, यो चाहिँ जेन्युन मान्छेले चाहिँ हेरिरहेछ भन्ने जान्छ। तपाईँले त्यो स्किप गरिदिएन भने चाहिँ अनि यो चाहिँ रोबोटिक तरिकाले अथवा कुनै होइन फेक तरिकाले गरिरहेछ भन्ने हुन्छ। किन भन्दाखेरि एउटै मान्छेले चाहिँ 10वटा 15वटा मोबाइल एकै ठाउँमा राखेर हेर्दाखेरि त्यो एड त स्किप गर्न मिल्दैन नि त, सबै उसमा स्किप गर्न भ्याउँदैन। अनि त्यही भएर त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ त्यो गरेको जस्तो लाग्छ मलाई होइन। त्यही भएर स्किपेबल एड आयो भने चाहिँ हेर्दाखेरि चाहिँ प्लिज त्यसलाई चाहिँ स्किप गरेर हेरिदिनु होला। अनि दाइले भने जस्तो जस्तै फेसबुकहरूमा भिडियोको लिङ्क चाहिँ सर नपठाइदिनुहोस्। तर अहिले चाहिँ अब आज भोलिमा चाहिँ तपाईँहरूले सुरेश लामाको उसको लिङ्क चाहिँ पठाउनुहोस् सब्सक्राइब गर्नको लागि। तर माया बस्यो गीत रिलिज भइसकेपछि त्यो भिडियोको लिङ्क चाहिँ उहाँ नपठाइदिनुहोस्। किन भन्दाखेरि युट्युब छुट्टै कम्पनी भयो अनि हाम्रो फेसबुकको मेटा भन्ने चाहिँ छुट्टै कम्पनी हुन्छ। यिनीहरूको पनि आन्तरिक द्वन्द्वले गर्दाखेरि चाहिँ त्यो उता मेटातिरबाट आएको भएपछि अलिकति अलि अर्कै तरिकाले हेर्ने भएको भएर त्यो थर्ड पार्टी पनि हुने भएको भएर चाहिँ अलिकति समस्या हुनसक्छ। तर अहिलेलाई चाहिँ तपाईँले चाहिँ अब जस्तै अब 5 दिन बाँकी छ भने चाहिँ अहिले चाहिँ एकदम मजाले आफ्नो फेसबुकहरूमा सुरेश लामाको लिङ्क चाहिँ सेयर गरिदिनुहोस्। के लिङ्क भन्दाखेरि युट्युबको लिङ्क। किन भन्दाखेरि हाम्रो चाहिँ कस्तो अप्ठ्यारो छ भन्दाखेरि सुरेश लामा भन्यो भने चाहिँ धेरै आउँछ क्या, धेरै थरीको आउँछ अनि मान्छेलाई चाहिँ एकदम गाह्रो हुन्छ। त्यही भएर त्यो लिङ्क चाहिँ उ गरिदिनु होला। दाइलाई मैले लिङ्क राख्न भनेको थिएँ बायोमा, के गर्नुभयो?
मेरो डबल युट्युब मेरो आफ्नो राखेको थिएँ, त्यो अलि नमिल्दो रहेछ, दुईवटा राख्न मिल्छ? ए, लिङ्क मात्र राख्नु पऱ्यो है, सही हो सर, म लिङ्क राखिदिन्छु ल।
चाहिँ त्यो मैले पठाएको कपी पेस्ट गरिदिनु। अनि यहाँ जति पनि नयाँ साथीहरू हुनुहुन्छ दाइकोमा रहन्छ, मेरो बायोमा पनि सुरेश लामाको लिङ्क छ होइन, तपाईँले त्यसमा क्लिक गर्न बित्तिकै डाइरेक्ट सुरेश लामाको युट्युब खोलिने भएको भएर त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि सङ्ग्स रिलिज हुनुभन्दा अगाडि तपाईँलाई जिमेलमा नोटिफिकेसन आउँछ, मेसेज आउँछ, जसले गर्दाखेरि चाहिँ अब सुरेशको गीतहरू रिलिज हुन लाग्यो भन्ने चाहिँ थाहा हुन्छ। तपाईँहरूले प्लिज चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है। अब खास सब्सक्राइब नगरे पनि गएर हेर्दै चाहिँ राम्रै कुरा हो, त्यो सब्सक्राइब गर्नु मात्रै भन्दा पनि। तर सब्सक्राइब गर्नुभयो भने चाहिँ प्लस पोइन्ट के हो भन्दाखेरि चाहिँ हरेक सुरेश लामाका हरेक गतिविधिहरू त्यहाँ पोस्ट हुनुभन्दा, प्रिमियर हुनुभन्दा आधी घन्टा अगाडि प्लस प्रिमियर हुने बेलामा चाहिँ तपाईँलाई चाहिँ जिमेलमा मेल पनि आउँछ, नोटिफिकेसन पनि आउँछ, त्यो गर्नुहोला। अनि दाइले भने जस्तो गीत हेर्नुहुन्छ, हेरिसकेपछि दुईचोटिसम्म त बरु ठिकै छ, हेर्न मिल्यो, तर बारम्बार चाहिँ हेरेको हेरै हेरेको हेरै नगरिदिनु होला। केही टाइम लिनु, 10 मिनट 15 मिनट, अनि त्यसपछि फेरि युट्युबमा गएर सर्च गर्नुहोस् सुरेश लामाको युट्युब च्यानल, अनि सर्च गरेर बल्ल त्यो गीतमा जानुहोला। अनि त्यो हाम्रो त्यो त्यसैलाई रिप्ले गर्ने त्यस्तो चाहिँ नगरिदिनु होला। अनि त्यही हो। अनि त्यो धेरैचोटि चाहिँ नहेरिदिनुहोस् है, किन भन्दाखेरि हामी धेरै फ्यामिली छौँ, धेरै फ्यामिली भइसकेपछि त्यो हाम्रो जहाँसम्म लाग्छ त्यो योभन्दा अगाडिको आधा रहेछु भन्ने गीत चाहिँ हामी आफैले बिगारिरहेछ क्या जस्तो लाग्यो मलाई अहिले। त्यतिखेर हामीलाई ज्ञान पनि भएन, त्यसमा चाहिँ हामीले फेक इङ्गेजमेन्ट चाहिँ बढी गरिरहेछ, हामीले चाहिँ एउटै डिभाइसबाट चाहिँ धेरै हेरिरहेछ, प्लस चाहिँ हामीले चाहिँ त्यो म्युजिक भिडियो सुरु नहुँदै कमेन्ट लेख्न थालिएछ होइन। अब अहिले चाहिँ यसो सुन्दाखेरि त हुन त हो नि त, किन भन्दाखेरि भिडियो सुरुमै हेर्न बित्तिकै त के चिजले मन पर्यो त्यो त हुँदैन नि त। खास त गीत हेरिसकेपछि सुनिसकेपछि त्यो गीत मन पर्यो कि परेन भनेर भन्ने, त्यो गीत सुनिसकेपछि भिडियो हेरिसकेपछि त्यसको प्रतिक्रिया दिने, त्यही भएर कमेन्ट राखिदिएको हो नि त। पहिले कमेन्ट गर्नलाई त गर्दाखेरि चाहिँ अलिकति अड जस्तो देखिने भयो। त्यही भएर सबैले सकेसम्म हाम्रो अलरेस फ्यामिलीले चाहिँ सकेसम्म गीत सिद्धिएपछि कमेन्ट गरौँ र लाइक गरौँ, जतिजना पनि सुन्नुभयो। र अरूहरूले चाहिँ अब के के गर्नुहुन्छ त्यसतिर नजाऊँ होइन। सकेसम्म चाहिँ गीतै सिद्धिसकेपछि, गीत सिद्धिएपछि मात्र तपाईँ भन्न लायक हुनुहुन्छ नि त यो गीत कस्तो छ के छ भन्ने, त्यही भएर त्यो गर्नुहोला। र अलरेस फ्यामिलीका प्रत्येक मेम्बरले आफ्नो मामा घर, अङ्कल अन्टी सबैलाई चाहिँ एकदम सेयर गर्नु पर्यो है यो कुरो, प्रिमियरमा चाहिँ आउनुहोस् भनेर। सबैभन्दा राम्रो गीतलाई सपोर्ट गर्ने माध्यमै यही हो। अङ्कल अन्टी मामा जति पनि विदेश हुने साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो घर
अब
चाहिँ भन्नुहोला।
यो हामीले प्रिमियरको लागि के योजना बनाएका छौँ, कसरी प्रिमियर गर्ने भनेर?
चाहिँ अब मेरो आफ्नै, अब म पनि त्यस्तो आइडलसँग टचमा छैन दाइ होइन, तर मेरो आफ्नो इच्छा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जस्तै गीत रिलिज हुनुभन्दा आधी घन्टा अगाडि दुइटै आइडल लाइभ आइदिउन् होइन, अनि त्यो टिकटकमा चाहिँ हामी धेरैजना भ्युवर्स भइन्छ नि, अनि भ्युवर्स भइसकेपछि आधी घन्टासम्म त्यहीँ गफ गर्ने र सकेसम्म लाइभ सेयर गरेर त्यही टिकटकमै धेरै मान्छे हुने, अनि जब प्रिमियर सुरु हुन 2 मिनट 3 मिनट बाँकी हुन्छ अनि सबैजना भ्युवर्स चाहिँ त्यहाँबाट युट्युबतिर लाग्दा चाहिँ सबैभन्दा उत्तम हुन्थ्यो होला। अब यो कुरो अब हजुरले राख्न सक्नु के छ होइन, एकचोटि राख्न पाए चाहिँ ठिक हुन्थ्यो होला। जस्तो जे भए पनि यो पालि चाहिँ नेग्लिजेन्स चाहिँ नगरौँ होइन। अब हामी तपाईँ हामीले खोले पनि हुन्थ्यो, तर तपाईँ हामीले खोल्दाखेरि धेरै हेर्ने भनेको त्यही 200 300 400 जना हो। तर सुरेश र एलिया जो प्रिमियर हुनुभन्दा आधी घन्टा अगाडि चाहिँ यसो टिकटकमा आएर बस्दिए चाहिँ, लाइभमा बस्दिए भने चाहिँ धेरैभन्दा धेरै मान्छे चाहिँ भइन्थ्यो। अब मिल्छ भने दाइ एकचोटि हजुरले रिक्वेस्ट गर्नुहोला सुरेश सरलाई र डाक्टर एलियालाई, एटलिस्ट यसपालि चाहिँ
त्यो कुराकानी गरौँला। अनि त्यो टाइममा युट्युबरहरू
भन्नु त दाइ,
युट्युबरहरूको इन्भल्भमेन्ट चाहिँ कसरी हुनसक्छ? युट्युबर साथीहरू यदि अरू साथीहरू पनि ब्रोड खोल्ने बेलामा युट्युबर साथीहरू आउनुभयो भने उहाँहरूलाई पनि सल्लाह लिउँ न। त्यो अब जति पनि हामी चिनेको छ अलरेसको कन्टेन्टहरू लाइभ गर्नेहरू साथीहरूलाई कन्ट्याक्ट गरेर त्यो 5-6 वटा युट्युब च्यानलबाट पनि त्यो बेलामा कम्युनिटी सेयर गरिदिने हो कि के हो, त्यो पनि अप्सन होला कि।
हो जति पनि हाम्रो अब अलरेस फ्यामिलीहरूले अलरेस फ्यामिलीको कन्टेन्टहरू चाहिँ चलाउनु भएको साथीहरू हुनुहुन्छ होइन, अब अहिलेसम्म हजुरहरूले चाहिँ सुरेश र एलियाको कन्टेन्ट चाहिँ युज गरिरहनु भएको, सुरेश र एलियाले स्ट्राइक हान्ने यताउता कहिले केही गर्नु भएको छैन होइन। अब तपाईँको चाहिँ यो एउटा दायित्व पनि हो। अब उहाँहरूको आफ्नै गीत आउँदाखेरि चाहिँ के तरिकाले होइन, अब हामीलाई भन्दा पनि धेरै ज्ञान हजुरहरूले युट्युब चलाउनुहुन्छ, हजुरहरूलाई हुन्छ होइन। त्यही भएर प्लिज अब त्यसको अब त्यो भन्दा त अलिक नराम्रो हुन्छ होला, गुण तिर्न भन्न त अलि भएन, तर एटलिस्ट चाहिँ सहयोग चाहिँ गरिदिनुहोस् होइन। अब तपाईँहरूले त्यो उहाँहरूकै कन्टेन्ट चलाएर उ गरिदिइरहनु भएको छ भने तपाईँको कम्युनिटीमा सेयर गरेर हुन्छ कि के के गर्नुपर्ने हो त्यो गरेर चाहिँ गीतलाई चाहिँ उ गरिदिनु होला। तर सकेसम्म सबभन्दा राम्रो त दाइ के हुन्थ्यो भन्दाखेरि आधी घन्टा अगाडि चाहिँ सुरेश र एलिया दुइटै लाइभ आइदियो भने हामीसम्म केही नभए पनि 5000 6000 भ्युज हुन्थ्यो। अनि त्यो सर्लक्कै त्यो 6000 जना मान्छे चाहिँ प्रिमियरमा जानुहुन्थ्यो क्या, त्यो चाहिँ एकदमै बेस्ट हुन्थ्यो। अब त्यसको लागि जति नेग्लिजेन्स गरे पनि यसपालि चाहिँ यो अलरेस हामी अलरेस फ्यामिलीहरूको एउटा चाहना छ, इच्छा छ, यो इच्छा चाहिँ पुरा गरिदिनुहोस् सुरेश सर भनेर एकचोटि कुरा चाहिँ राखिदिनु होला है।
हुन्छ हुन्छ, यो कुरा राखौँ न नि, र उहाँले फलो पनि गर्नुहुन्छ।
त्यो गर्नु दुइटै आइडल आइदिन पाए यसो आधी घन्टाको लागि मात्रै, अनि त्यसपछि चाहिँ फेरि टिकटकमा बसिरहन उचित हुँदैन। अनि अर्को कुरा यहाँ भन्नै पर्ने कुरा मैले छुट्याएछु, जति पनि मेरो हाम्रो नेपालमा साथीहरू हुनुहुन्छ नि, नेपालको साथीहरूले चाहिँ प्लिज भिपिएन युज नगरिदिनु होला है। भिपिएन युज गऱ्यो भने चाहिँ लोकेसन चाहिँ त्यो चेन्ज हुने भएको भएर हाम्रो नेपालको ट्रेन्डिङमा जान चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ लोकेसन चाहिँ सरी भिपिएन चाहिँ प्लिज युज नगरिदिनु होला। भिपिएन युज नगरिकन युट्युबमा गएर गीत हेरिदिनु होला। म्याक्सिमम् धेरै कमेन्ट गरिदिनु होला। कमेन्ट चाहिँ सानो सानो होइन कि राम्रो राम्रो कमेन्ट, अलि लामो लामो कमेन्ट चाहिँ लेख्नु होला। प्रत्येक मान्छेले कम्तीमा पनि 5-7 वटा गर्दा नि केही हुँदैन, त्यो कमेन्टले पनि ट्रेन्डिङमा जान चाहिँ मद्दत गर्छ। प्लिज है, एकदम रिक्वेस्ट मेरो है। अब बिर्सिनुहुन्छ, हाम्रो सबैको भिपिएन युजै भएको हुन्छ प्रायः जस्तो। त्यतिखेर चाहिँ नेपालमा हुने साथीहरूले चाहिँ प्लिज चाहिँ भिपिएन युज गरिदिनु, भिपिएन चाहिँ युज नगर्नु होला। फेरि यसको मतलब बाहिरको हुने साथीहरूले नेपालको लोकेसन राखेर युज गर्छु भन्न चाहिँ नभन्नु होला है, त्यसरी हुँदैन। फेरि नेपालको लोकेसन राख्यो भने झन् टिकटकै चल्दैन होइन। त्यही भएर नेपालमा हुने साथीहरूले चाहिँ भिपिएन युज नगरिदिनु होला। अरू कोही एकदमै अब हामी पनि त्यति धेरै विज्ञ होइन, युट्युब सम्बन्धी एकदमै विज्ञहरू हुनुहुन्छ भने प्लिज माथि आइदिनु होला होइन। अनि हजुरहरूले कुरा राखिदिनु होला न है, किन भन्दाखेरि हामीलाई पनि त्यो सबै कुराको सबै ज्ञान हुन्छ भन्ने पनि छैन। अब मलाई यतिसम्म मैले थाहा थियो होइन, यति कुरा मैले भने, यो बारेमा अझै कुरा धेरै कुराहरू हुन सक्छन् जुन थाहा नभएका, प्लिज आएर सेयर गरिदिनु होला है कोही साथीहरू हुनुहुन्छ।
त्योभन्दा अगाडि परीक्षा लिनु पर्यो,